दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
फुलचोकीको फेदीमा राष्ट्रिय हर्बेरियम। हिमाली भेग, पहाडी प्रदेश र तराईको समथर भूमि मिलेर बनेको नेपालमा विविध प्रकारका वन वनस्पति पाइन्छन्। उष्ण, समशीतोष्ण र शीत प्रकृतिको लेकाली हावापानीको भूमि नेपाल। यहाँ समुद्री सतहमा पाइने वनस्पतिदेखि ध्रुवीय क्षेत्रमा पाइने सम्मका जराबुटा पाइन्छन्। नेपालमा विश्वका सबै प्रकारका खेतीपाती समेत गर्न सकिने हुनाले वन्य वनस्पति र कृषि बालीका हिसाबले यो देश विश्वमै वैभवशाली मानिन्छ। देशमा प्राप्त वनस्पतिको सङ्कलन र संरक्षण गरी तिनका बारे अध्ययन अनुसन्धान गरेर मुलुकलाई समृद्ध बनाउने उद्देश्यले राष्ट्रिय वनस्पति उद्यान तथा वनस्पति प्रयोगशाला स्थापना गरिएको हो। 2016 सालमा स्थापित वनस्पति विभागले यसको सञ्चालन र व्यवस्थापन गर्दै आएको छ। काठमाडौँ उपत्यकाको दक्षिणमा पर्ने फुलचोकी डाँडाको काखमा यो उद्यान र प्रयोगशाला बनाइएको हो। फुलचोकी फुलै फुलले सजिएको पर्वत हुनुका साथै यसको शिला गर्भ रसाएर उत्पन्न गोदावरी जलकुण्डले सिंचित भूमिमा यो उद्यान बनाइएको हुँदा सदा हराभरा देखिन्छ अनि अनेक प्रजातिका वनस्पतिका लागि उपयुक्त वातावरण, खोला खोल्सी, जलाशय, चौर र वनभित्र भवनै भवनले भरिएको शीतल वनस्थली, सदा फूल झुल्ने र भमरा भुल्ने रमणीय उद्यान। नेपालमा वानस्पतिक अध्ययनको आवश्यकता किन पर्यो भन्ने सवालमा विभागका महानिर्देशक सञ्जीव राई भन्नुहुन्छ।
विभागको स्थापना 2016 सालमा भएको हो। त्यतिखेर नेपालमा भएका वनस्पतिहरूको संरक्षण, सदुपयोग गर्ने र औषधीय गुण भएका वनस्पतिहरूको सर्वेक्षण गर्ने अनि के औषधि बनाउन सकिन्छ त्योसँग सम्बन्धित कामहरू गर्ने भनेर स्थापना भएको। तर पछिल्लो समयमा आएर नेपालमा भएका कुल फुल फुल्ने र नफुल्ने वनस्पतिहरूको स्रोत कति छ त त्यसको लेखाजोखा राख्नलाई पनि वनस्पति विभागको स्थापना भयो। त्यस पछाडि वनस्पति विभागले नेपालमा भएका दुर्लभ, सङ्कटापन्न, लोपोन्मुख वनस्पतिहरूको इन्सिटु र एक्सिटु कन्जर्भेसन गर्ने भनेर पनि यसको म्यान्डेट थप्यो। इन्सिटु कन्जर्भेसन भनेको जुन वनस्पति जुन स्थानमा छ त्यहीँ संरक्षण गर्ने। एक्सिटु कन्जर्भेसन भनेको कुनै पनि वनस्पतिहरू आफ्नो प्राकृतिक वासस्थानमा मासिन्छ भने त्यसलाई ल्याएर हाम्रो नेसनल बोटानिकल गार्डन लगायतका बोटानिकल गार्डनमा संरक्षण गर्ने भन्ने भएको हो। र नेपालमा भएका कुल वनस्पति सम्पदाहरूको अध्ययन अनुसन्धान गर्दाखेरि वनस्पतिको वैज्ञानिक नमुनाहरूलाई नेपालको एकमात्र राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशालामा लिएर सङ्ग्रह गर्ने गरेका छौँ। त्यहाँ हाम्रो 1,65,000 भन्दा बेसी नमुनाहरू छन्। त्यो बाहेक नेपालमा भएका जडीबुटीहरूको खेती प्रविधि विकास गर्ने, क्वालिटी प्लान्टिङ मेटेरियलहरू निकाल्ने, तिनीहरूको प्रारम्भिक प्रशोधन गर्ने, किसानहरूलाई सिकाउने लगायतको कामहरू पनि वनस्पति विभागले गर्छ। र विदेश निर्यात गर्ने जडीबुटीको तेल, सार तत्त्वहरूलाई अन्तर्राष्ट्रिय प्रमाणीकरण गर्ने ISO 17025 2005 भन्ने सर्टिफिकेट पनि प्रदान गर्छ।
वनस्पति विभागले ललितपुरको गोदावरीमा स्थापना गरेको राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशालाले देशभित्रका वनस्पतिको सर्वेक्षण, पहिचान र अनुसन्धानमूलक कार्यक्रम गर्दै आएको छ।
वनस्पति प्रयोगशालाको मुख्य उद्देश्य भनेको नेपालमा रहेको सम्पूर्ण वनस्पति प्रजातिहरूको सर्वेक्षण, सङ्कलन, उसको पहिचान गरी वैज्ञानिक अभिलेखीकरण गर्नु हो।
यसलाई अन्तर्राष्ट्रिय जगतमा KATH काठ हर्बेरियम भनेर चिनिन्छ। प्रयोगशालाले वनस्पति हर्बेरियम व्यवस्थापन अन्तर्गत पुराना तथा नयाँ हर्बेरियम माउन्ट गर्ने, मर्मत सम्भार, स्पेसिमेनको लेबल गर्ने, फिनेट, अल्कोहल ट्रिटमेन्ट, हाउसिङ, ड्राई गर्ने कार्यहरू गर्दै आएको छ। यसरी वनस्पतिको सङ्कलन गर्दा फूल वा फल लागेको वनस्पतिका पूर्ण वा आंशिक भाग प्राप्त स्थल समेत खुलाई राख्ने गरिन्छ। यसरी सङ्कलन गरिएका नमुनाहरूलाई सुकाई पट्याई गरेर मिलाएर भण्डारण गरिन्छ। तत्पश्चात तिनको विस्तृत अध्ययन गरी वानस्पतिक नाम राखेर वर्गीकरण गरिएको कार्यालय प्रमुख बताउनुहुन्छ।
देशका सम्पूर्ण भूभागको स्थलगत भ्रमण गरी वानस्पतिक सर्वेक्षण तथा हर्बेरियम सङ्कलनको कार्य विगतदेखि हालसम्म चलि नै रहेको छ र आजको दिनसम्म आइपुग्दाखेरि राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशालामा 1,60,000 भन्दा बढी वनस्पति प्रजातिका नमुनाहरू सङ्ग्रहित रहेका छन्।
यो साइन्टिफिक बेसिसमा बाइनोमियल नोमेनक्लेचर भन्छ, दुईटा नामहरू जोडेर मात्रै एउटा नाम, एउटा वनस्पतिको, एउटा रुखजन्य वनस्पतिको नाम हुन्छ। जस्तो उदाहरणको लागि रक्तचन्दन भन्नुभयो भने टेरोकार्पस स्यान्टालियानस भन्ने नाम छ। यो नाम हामीले नखोलाएसम्म एउटा देशबाट अर्को देशमा कुन खालको प्रजातिको काठहरू व्यापार भएछ अथवा गएछ भन्नलाई मुस्किल हुने कारणले गर्दाखेरि यो वन मन्त्रालय अन्तर्गतको एउटा प्रयोगशाला हो। यो प्रयोगशालाले चाहिँ काठको पहिचानहरू गर्छ, जसले गर्दाखेरि व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई, व्यापार व्यवसायमा लाग्ने मान्छेहरूले एउटा देशबाट अर्को देशमा काठ आयात अथवा निर्यात गर्दाखेरि यो प्रयोगशालाको सर्टिफिकेसन अथवा चाहिँ प्रमाणीकरण खोज्ने हुन्छ। हामी एउटा साइन्टिफिक अथोरिटी, वनस्पति विभाग अन्तर्गत एउटा साइन्टिफिक अथोरिटी भएको कारणले गर्दाखेरि यसका नमुनाहरूलाई हामीले पहिचान गर्छौँ, जसले गर्दाखेरि स्वच्छ व्यापार होस्। स्वच्छ व्यापार यस मानेमा कि त्यो उसले ल्याएको झिकाएको कुराहरू त्यो चिज हो कि होइन भन्ने कुरो पनि उपभोक्ताले पाउनुपर्ने हुन्छ। र अर्को कुरो, एउटा देशबाट अर्को देशमा जाँदाखेरि लोकल नामबाट व्यवसाय निर्यात गर्दाखेरि त्यो देशले एक्सेप्ट नगर्ने कारणले गर्दाखेरि हामीले साइन्टिफिक भूमिका, साइन्टिफिक अथोरिटीको हिसाबले यसका वैज्ञानिक नामहरू हामी दिन्छौँ।
नेपाली वनस्पतिको अध्ययनबाट प्राप्त डाटाहरू अनुसन्धानकर्मी तथा विद्यार्थीहरूलाई उपलब्ध गराइने काम पनि यस प्रयोगशालाबाट हुँदै आएको छ। वनस्पतिको अध्ययनमा राज्यले किन यसरी लगानी गर्नु पर्यो भन्ने जिज्ञासामा विभागका महानिर्देशक राईको भनाइ यस्तो छ।
अब हामी पहिला प्रारम्भिक प्रशोधनमा मात्रै अल्झेका थियौँ, त्यसको तेल कसरी निकाल्ने, सारतत्व कसरी निकाल्ने भन्ने कुरामा अल्झेका थियौँ। अब हाम्रो भावी योजनामा के छ भन्दाखेरि त्यो तेललाई पनि फ्र्याक्सनल डिस्टिलेसन गरेर तेलमा भएका सुगन्धित कम्पोनेन्टहरूलाई निकालेर पर्फ्युमहरू बनाउने, त्यहीँ भएको मेडिसिनल प्रोपर्टिज भएका औषधीय गुण भएका तेलहरूलाई निकालेर औषधितिर लाने र खाद्य पदार्थमा मिसावट गर्न सकिन्छ भने कुनै सुगन्धित र एकदम खाउँ खाउँ लाग्ने किसिमका बास्नाहरू छन् भने तिनीहरूलाई छुट्याएर फेरि खाद्य पदार्थमा मिलाउने गरी र त्यस पछाडि तिनीहरूले टनिकको रूपमा काम गर्छन् भने टनिकको रूपमा त्यसरी हामीले सेकेन्डरी प्रोसेसिङ गरेर निकाल्नलाई त्यस्तो फर्मुलाहरूमा पनि काम गरिरहेछौँ।
यस प्रयोगशालाको सङ्ग्रहालयमा 600 किसिमका वनस्पतिको नमुना सङ्कलन गरी तिनको नामकरण गरिसकिएको छ। काठ हर्बेरियममा फूल फुल्ने 4500 प्रजातिका 1,50,000 भन्दा बढी नमुना संरक्षण गरी राखिएको छ। फूल फुल्ने वनस्पतिको संख्या देशमा उल्लेख्य रहेकाले यो विषय नेपालका लागि गौरवपूर्ण छ। यसमा अध्ययन गर्नेको आवश्यकता अनुसार नमुनाहरू सङ्कलन गरी राखिएको कर्मचारीहरू जानकारी दिन्छन्।
विशेष गरी यो फेनेरोग्राम सेक्सनमा चाहिँ नेपालमा पाइने जति पनि फुल फुल्ने वनस्पति प्रजातिहरूको हर्बेरियम नमुनाहरू सङ्कलन गरेर संरक्षण गरेर राखिएका छन्। तिनीहरूको वैज्ञानिक नामाकरण तथा वर्गीकरण गरेर राखिएका छन्। त्यसमा पनि हामीले हर्बेरियम नमुनाहरू सङ्कलन गर्दाखेरिमा कुनै पनि वनस्पति प्रजातिहरूको फल अथवा फुल लागेको पूर्ण भाग अथवा आधी भाग, कुनै अन्य कुनै भागलाई चाहिँ सङ्कलन गरेर फिल्ड नोटसहित सङ्कलन गरेर त्यसलाई प्रेस गरेर ड्राई गरेर अनि सुकिसकेपछि चाहिँ माउन्ट गरेर यहाँ हामीले विस्तृत अध्ययन पश्चात हर्बेरियम नमुनाहरू चाहिँ पहिचान गरेर राखेका छौँ।
नेपालमा मात्र पाइने फूल फुल्ने प्रजातिको संख्या 312 रहेको छ। यीमध्ये 132 प्रजातिका नमुनाहरू सङ्कलन गरिएकोमा तीमध्ये 94 प्रजातिको प्रकार पनि छुट्याइसकिएको छ। यस क्रममा 103 जेनेरा मध्ये 663 प्रजातिको नामकरण पनि गरिएको छ। साथै 3500 नमुनाको पहिचान गरिएको छ। यी नमुनाहरूको संरक्षण अध्ययन महत्त्वपूर्ण हुने प्रयोगशालाका अधिकारीहरू बताउँछन्।
हाम्रो हर्बेरियममा लाखौँ लाख नमुनाहरू रहेका छन्। ती नमुनाहरूको दीर्घकालीन संरक्षण गर्ने तथा उपयोग गर्ने चाहिँ त्यसको गर्नुपर्ने हुन्छ। त्यसको लागि ती नमुनाहरू दीर्घकालसम्म पनि सुरक्षितसँग सङ्ग्रहित गर्न सकियोस् भनेर हामीले त्यसलाई डिजिटाइजेसन गर्ने हो र डिजिटाइजेसन गरे पश्चात त्यसको वेबसाइटहरूमा अनलाइन त्यसको डेटाबेस तयार गरेर अनलाइन डेटाबेसलाई चाहिँ विश्वका कुनै पनि स्थानबाट चाहिँ वैज्ञानिकहरूले अनुसन्धान गर्नुको लागि त्यसलाई हेर्न सक्ने चाहिँ त्यसको लक्ष्य रहेको छ।
यहाँ देश विदेशबाट समेत वनस्पतिको अध्ययन गर्न विद्यार्थी र अनुसन्धानकर्ताहरू आइरहेको पाइन्छ।
Information about plants, animals, fungi, all types of life on Earth. And the idea is to open up the information that's contained in institutions like this, in herbaria, in museums, observations around the world, including from citizen scientists who take pictures of animals or plants, and put it all together into one system which is completely open access and available to all. And the idea then is that the whole global community has access to this really important information.
वनस्पतिको सूक्ष्म अध्ययन गर्ने प्रयोगशाला रहेको यो उद्यानमा वैज्ञानिक उपकरणका माध्यमबाट परीक्षण गरिने हुँदा यो विश्वसनीय र आधिकारिक मानिन्छ। वनस्पति सम्बन्धी सूक्ष्म अध्ययनको रिपोर्ट र सेवा यो नै देशमा अन्तिम र प्रामाणिक हुने हुँदा निकै महत्त्वपूर्ण निकाय रहेको कार्यालय प्रमुख जानकारी दिनुहुन्छ।
नेपालमा फुल फुल्ने र फुल नफुल्ने गरी 10,000 भन्दा बढी प्रजातिका वनस्पति प्रजातिहरूको उपस्थिति प्राकृतिक अवस्थामा रहेको पाइन्छ। हर्बेरियम सङ्ग्रहालयमा नभएका हर्बेरियम नमुनाहरूको सङ्कलन र त्यसको सूचना सङ्कलन गर्ने कार्यलाई प्रमुख प्राथमिकतामा राखी आगामी दिनका कार्यक्रमहरूको योजना तर्जुमा तथा कार्यान्वयनमा जोड दिइनेछ।
हामीले पहिलो न्यायालय भनेका छौँ प्रयोगशालालाई। त्यो भनेको एउटा व्यक्तिले हेरेर पहिचान गर्ने होइन, हामीसँग भएका इन्स्ट्रुमेन्टहरू जस्तो हामीसँग माइक्रोस्कोपहरू छन्, जो अहिले अत्याधुनिक माइक्रोस्कोपहरू छन्। जसरी अन्य किसिमको विधि विज्ञान प्रयोगशालाले यो सर्भिस दिइरहेछ होइन, कुनै एउटा पहिचान गर्दाखेरि यो मान्छेको चाहिने नमुना स्याम्पल आउँदाखेरि यो मान्छेको हो कि होइन भन्दाखेरि जसरी कुरा आउँछ, त्यस्तै ढङ्गले काठका नमुनाहरूमा पनि त्यो कुरा लागु हुन्छ। जसले गर्दाखेरि हामीले माइक्रोस्कोपिक स्टडी सूक्ष्मदर्शक यन्त्रबाट हेरेर त्यसलाई सही तरिकाले पहिचान गर्ने जिम्मेवारी हामीले लिएका छौँ। र त्यस्तै गरी पहिलो प्रयोगशाला, पहिलो न्याय दिने चिज नै माइक्रोस्कोप अथवा सूक्ष्मदर्शक यन्त्र हो भन्ने कुरालाई नै हामीले लिन्छौँ। किन भन्दाखेरि आँखाले हेरेर सबै कुराहरू पहिचान गर्न सकिन्न, कहिलेकाहीँ दिग्भ्रमित बनाइदिन्छ। एउटा व्यक्तिले हेरेको कुरा डिसिसन चाहिँ सही नहुन सक्छ। तर हामीसँग रेकर्डेड हामीले स्ट्यान्डर्ड बनाएका छौँ, जो चाहिँ माइक्रोस्कोपमा हेरेर माइक्रोस्कोपले नै त्यो दिन्छ र डिजिटल फर्ममा हामीले राखेका छौँ। त्यो डिजिटलसँग कम्पेयर गरेर आएको नयाँ अननोन स्याम्पल अथवा नयाँ स्याम्पललाई त्यो पुरानो हामीसँग भएको स्ट्यान्डर्डसँग दाँजेर मात्र हामीले यसलाई चाहिँ सर्टिफाइड गरेको सर्टिफिकेट दिन्छौँ। र जहाँसम्म लाग्छ अहिलेसम्म हामीले यस्तो खालको पहिचानको सवालमा जसले चाहिँ न्याय खोजिरहेको छ होइन, त्यस्तोलाई हामीले लाभान्वित धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरू प्रशंसित गरेरै जानुभएको छ।
वनस्पतिको अध्ययन तथा अनुसन्धानका क्रममा anatomy, pteridophytes, mycology, floriculture, tissue culture, जैविक विविधता, इकोनोमिक बोटानी, वानस्पतिक सन्तुलनका विषयमा अध्ययन गरिएको पाइन्छ। अध्ययनबाट आएका रिपोर्टहरू सङ्कलन गरी वनस्पति विभागले प्रकाशनमा ल्याउने गरेको छ। साथै अध्ययनका रिपोर्टहरू सम्बन्धित मन्त्रालयसम्म पनि पठाउने गरिएको छ। मुलुकमा पाइने वनस्पतिहरूको अभिलेख राख्न फ्लोरा प्रकाशन जरुरी रहेको सम्बन्धित अधिकारीहरू बताउँछन्।
हामीले अहिलेसम्म थुप्रै ठाउँ विशेषको रिजनल फ्लोराहरूको प्रकाशन गरिसकेका छौँ, तर अबको आवश्यकता भनेको बृहत नेपाल फ्लोराको प्रकाशन रहेको छ र यसको लागि आन्तरिक रूपमा मानव संसाधनको विकास, हर्बेरियम सुदृढीकरण, फ्लोरा लेखनको लागि पूर्वाधार तयारी र स्वदेशी विदेशी विज्ञ एवं सङ्घ संस्थाहरूसँगको सहकार्यलाई अगाडि बढाउँदै छिटोभन्दा छिटो परिणाममा पुग्ने लक्ष्यका साथ कार्यदिशा अगाडि बढाइनेछ।
विभागका यस्ता कार्यक्रममा राज्यले गरेको सहयोग र विभागका भावी योजनाबारे जानकारी दिँदै महानिर्देशक राई।
हर्बेरियम नेपालमा एउटा मात्रै छ, KATS भनेर अन्तर्राष्ट्रिय रूपमा चिनिन्छ। त्यस्तै TUCS भनेर त्रिभुवन विश्वविद्यालयमा छ दुईटा, नेपालमा दुईटा मात्रै हर्बेरियम छन्। अब नेपाल सङ्घीय संरचना गइरहेको अवस्थामा सातै प्रदेशमा प्रादेशिक हर्बेरियम स्थापना गर्ने भनेर प्रदेशहरूको र सङ्घहरूको साझा अधिकारको सूचीमा पनि परेको छ। त्यो हिसाबले हामीले प्रादेशिक हर्बेरियमहरूको स्थापना गर्न सक्यो भने प्रत्येक प्रदेशबाटै पनि वनस्पतिहरूको नमुना पहिचान गरेर सेवाग्राहीहरूलाई हामीले सेवा दिन सक्छौँ।
वानस्पतिक सम्पदाको खोजी, अध्ययन, अनुसन्धान, दिगो सदुपयोग तथा स्रोतको विकासका लागि हर्बेरियम अपरिहार्य रहेको पाइन्छ। वनस्पतिको गुण र वास्तविकता पनि यसै प्रयोगशालाले निर्धारण गर्ने हुँदा यो बडो संवेदनशील कार्य पनि हो। कुन वनस्पति कहाँ पाइन्छ, कहाँ लगाउन उपयुक्त हुन्छ र कुन भूमिबाट उत्पन्न भई यहाँ ल्याइएको हो भन्ने कुरा निर्धारण गरी यार्सा गोम्बा, पदमचाल, पाँच औँले जस्ता बहुमूल्य वनस्पतिको खेती गर्न सकियो भने मुलुक र मुलुकवासी सम्पन्न हुने पनि देखिन्छ। यसको उपयोग गरी काठपात, औषधि, कपडा, रङरोगन, रसायन उत्पादन गरी आर्थिक लाभ लिन सकिने यहाँका विशेषज्ञहरू बताउँछन्।
आर्थिक उपयोगी वनस्पतिहरूको एउटा शाखा भनौँ न, अध्ययन अनुसन्धानको लागि शाखा भयो। त्यस अन्तर्गतको एउटा म्युजियम भयो। यहाँ चाहिँ हाम्रो आर्थिक उपयोगी वनस्पतिहरूको, चाहे त्यो लाउने कुरा होस्, खाने कुरा होस्, या औषधि बन्ने वनस्पतिका हुन्, औषधिजन्य वनस्पतिका हुन्, या अब लुगा यो फाइबर साइबरको कुराहरू हुन्, ट्यानिनका कुराहरू हुन्, होइन, अनि कति काठको कुरा हुन्। यी कुराहरू इकोनोमिकल्ली के के कुरा इम्पोर्टेन्ट छ त, एज अ फुड होला, मेडिसिन होला, सेल्टर होला, अनि रेजिनको कुराहरू होला, ती नमुनाहरूको अध्ययन अनुसन्धान गर्ने सेक्सनको रूपमा यसलाई बुझ्नु पर्यो।
नेपालमा पाइने वनस्पतिहरू विश्वमा नेपालको परिचायक बनिरहेका छन्। यी हाम्रा विश्व निधि पनि हुन्। यिनको उत्पत्ति अधिकार प्याटेन्ट राइट कायम गरी नेपाल र नेपाली सन्ततिलाई युग युगसम्म धनी बनाउन सकिने धन पनि यही हो। हिरा मोती हराउन सक्छ, तर पलाइरहने वनस्पति न मरेर नासिन्छ न यहाँ हराएर अन्त उम्रन्छ। यहीँको माटो र हावापानीमा उम्रने हुर्कने वनस्पति हाम्रा अनन्त स्रोत हुन्। यिनलाई चिनेर संरक्षण गर्नु राष्ट्रको दायित्व हो। यिनको दिगो सदुपयोग गरेर जनतालाई समृद्ध बनाउनु पनि राष्ट्रको नै जिम्मेवारी हो। यो दायित्व पूरा गर्न जिम्मेवारीका साथ कार्यरत छ काठ हर्बेरियम गोदावरी।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार,